धन्न चाडबाड आउँछ र पो माइत आउन पाइन्छ, जन्म घर आउन पनि कारण चाहिन्छ, जन्म घर आउन पनि कारण चाहिन्छ।
वर्षमा 1000 भन्दा बढी गीतहरू रेकर्ड हुन्छ। जब तीज गीत बज्ने बेला भयो, जब दर्शकले चाहिँ तीज गीत रोज्ने बेला भयो, रोजै आउँछ तीजको लहर आयो बलिराई। किन?
त्यो गीत जति मिठो, त्यो गीतले जति हाम्रो संस्कार संस्कृति झल्काउने, हाम्रा दिदीबहिनीहरूको मनमा एकदमै तीज आएको छुट्टै उमङ्ग ल्याउने गीत त्यो बाहेक अरू बन्नै सकेन जस्तो लाग्छ मलाई।
ओके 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 सकेन। यो तीजको लागि जाँदै हुनुहुन्छ अथवा मौका पाइयो लन्डनमा गइएको थिएन त्यो बेला यही बेला जाउँ न भन्ने हिसाबले हो, अथवा तीजमा धेरै विकृति आउँछ गीत गाउँदाखेरि कतै फेरि विवाद परिने हो कि भन्ने बरु लन्डन गयो भने ढुक्क हुन्छ भनेर हो।
र कार्यक्रम होइन, त्यो त होइन दाइ, त्यो त मैले छुट्याउन सक्छु।
ओके
मैले के गर्दाखेरि मैले विकृति ल्याउँछु र के गर्दाखेरि मैले विकृति ल्याउँदिनँ भन्ने छुट्याउन सक्छु।
ओके सही सही एकदम सक्छु
त्यो विषयमा होइन, मेरो चाहिँ कार्यक्रमकै लागि हो स्पेसली।
कार्यक्रमको लागि। अब टिका सानुको सुखका दिन आएका हुन्?
एक हिसाबले अवश्य पनि अहिले अब हामीलाई लाउन र खानको दुःख छैन, तर चर्चाले मात्रै पनि फेरि खुसी होइन, एकदम आत्मसन्तुष्टि मिल्दैन दाइ।
छैन। ओके
मलाई चाहिँ अहिले पनि म त्यस्तै समस्याहरू झेलिरहेको हुन्छु। मेरो घर परिवारमा त्यस्तै त्यस्तै छ। हाम्रो बहिनी, साइली बहिनी चाहिँ पहिल्यैदेखि बिरामी छ, ऊ कन्टिन्यू औषधिकै सहारामा बाँचेको छ होइन।
बिरामी बाँचिरहेको छ। ओके,
अनि उसैको पिरले फेरि अहिले दिदीलाई पनि त्यस्तै भयो कि।
नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको। दर्शकवृन्द, तीज एकदमै नजिक आइसकेको छ। तीज त अब नेपाली महिलाहरूको लागि विशेष चाड हो, किनभनेदेखि त्यो व्रत बसेर रमाइलो गरेर तीज मनाउने गरिन्छ। यो एउटा सांस्कृतिक पर्व पनि हो। अब नेपाली लोक साङ्गीतिक क्षेत्रको लागि कुरा गर्ने हो भनेदेखि तीज एउटा महाउत्सवको रूपमा मनाउने गरिन्छ, किनभनेदेखि तीजको बेला लोकगीतका कलाकारहरू तीजको कार्यक्रमको लागि विभिन्न ठाउँमा जाने, तीजसँग सम्बन्धित विभिन्न प्रकारका गीतहरू गाउने गरिन्छ। यस अर्थमा एउटा महापर्वको रूपमा लिने गरिन्छ। तर यति हुँदाहुँदै पनि पछिल्लो समयमा तीजको गीतमा विकृति फैलिएको कुरो त हामीले थाहा पाइसकेका छौँ। गायक गायिकाले नै विकृति फैलाएका हुन् अथवा स्रष्टा कसैले विकृति फैलाएका हुन्, त्यो आफ्नो ठाउँमा छ। तर अहिले तीजको गीतहरूमा विकृति आयो भनेर कतिपय अवस्थामा गीतलाई ब्यान्ड गर्नुपर्ने अवस्था पनि भएको छ। गीतलाई सच्याउनका लागि आग्रह पनि गरिएको अवस्था छ। यस अर्थमा तीजमा पनि अलिकति फरकपना। अब कलाकारको कुरा गर्ने हो भने तीजको अवसर पारेर देश विदेशमा कार्यक्रम गर्ने क्रम पनि बढ्दो छ। आज यसै क्रममा विदेशमा कार्यक्रम गर्न जान लाग्नुभएकी एकजना एकदमै लोकप्रिय गायिकासँग म कुराकानी गर्दैछु। उहाँ लन्डनमा कार्यक्रमको लागि जाँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ गायिका टिका सानु। स्वागत छ टिका।
नमस्ते दाई, धेरै धेरै धन्यवाद।
तीज कतिको लागिरहेछ टिका?
लगभग लाग्यो दाई अब त।
लाग्यो।
हजुर,
कतिवटा गीत रेकर्ड गराइयो?
यसपालि मैले जीवनमा जब चलेँ एक हिसाबले भन्यो भने होइन, नचल्दै जब चलिसकेपछि सबैभन्दा थोरै गीत गाएको पर्व यो।
ओके, कतिवटा रेकर्ड गरियो?
बढीमा 9वटा जति होला।
ए, थोरै गीत गाउँदाखेरि पनि 9वटा गीत गाइसक्यो।
हजुर,
अहिलेसम्म तीजमा टिका सानुले सबैभन्दा बढी गीत कतिवटा रेकर्ड गराउनु भयो?
पोहोर परारतिर यो लकडाउनभन्दा अगाडि अथवा पोहोर परार पनि 25-26, एकचोटि 33वटा गएको थिएँ त्यस।
33वटा।
हजुर, तिजको मात्रै।
ओके,
कोही चले कोही चलेनन् त्यो आफ्नो ठाउँमा छ, तर रेसियोमा गन्दाखेरि सबैभन्दा थोरै गीत यसपालि गाएँ।
चले छ यसपालि 9वटा।
हजुर।
यो 9वटा गीतहरूमध्ये ब्यान्ड हुनुपर्ने अवस्थाका गीतहरू गाइए कि गाइएन? अहिले त कलाकार गीतहरू ब्यान्ड गर्न थालिएको छ।
होइन दाइ, मैले चाहिँ त्यसरी गाएको छैन। मैले कतिपय गीतहरू स्टुडियोमै शब्द सुधार्न लाउँछु, यदि आफूलाई चित्त बुझेन भने यहाँनिर यस्तो गरौँ न भन्छु, रिक्वेस्ट गर्छु।
ओके
उहाँहरूले मान्नुभएको पनि छ। म सबैलाई धन्यवाद भन्न चाहन्छु।
ओके।
र मान्छेको स्वभाव हेरेर पनि हो कि अथवा के हो, मलाई त्यस्तो गीतहरू खासै आउँदैन।
पछिल्लो समयमा त हामीले के लाग्थ्यो भनेदेखि चर्चा पाउनको लागि पनि नयाँ कलाकारले त्यस्ता खालका विकृति भित्र्याउने खालका शब्दहरू, फरक खालका शब्द भएका गीतहरू गाउँछन् भन्ने लागेको थियो। तर योचोटि त के भयो भनेदेखि नेपाली लोक साङ्गीतिक क्षेत्रको एकदमै लोकप्रिय कलाकारको गीतहरू पनि ब्यान्ड गर्नुपर्ने अवस्था आयो। टिका सानुमा त्यस्तो के कुरा छ ताकि त्यस्ता खालको गीतको अफरै गरिएन?
खै त्यो त मलाई पनि थाहा छैन। अब मेरो आवाजमा जुनसुकै गीत म्याच नगर्ने भएर पनि होला होइन, त्यस्तो गीतहरू आएको छैन।
ओके,
म धन्य छु दाइ, नआएकै राम्रो मलाई चाहिँ।
टिका सानुलाई त्यस्तो प्रकारको गीत अफरै आएन अथवा अफर आए पनि टिका सानुले त्यस्ता गीतलाई रिजेक्ट गरिदियो?
आएन, एक नम्बरमा आएन।
आएन,
कहिलेकाहीँ त्यति धेरै होइन, अलिअलि आउँदा पनि मैले सच्याएर गाएँ।
सच्याएर गएको छ। सच्याउन उहाँहरू तयार हुनुभयो।
हजुर।
तिजको 9वटा गीतमध्ये आज एउटा गीत सुनौँ त अलिकति, त्यसपछि हामी कुराकानी बढाउँछौँ।
धन्न चाडबाड आउँछ र पो माइत आउन पाइन्छ, धन्न चाडबाड आउँछ र पो माइत आउन पाइन्छ, जन्म घर आउन पनि कारण चाहिन्छ, जन्म घर आउन पनि कारण चाहिन्छ।
यस्तो गीत सुन्दाखेरि चाहिँ वास्तवमै तिज आएछ भन्ने फिल हुन्छ क्या। ओके टिका, अहिलेसम्म तिजका गीतहरू कतिवटा गाइयो होला टोटल अहिलेसम्मको अवस्थामा?
हजुर, ठ्याक्कै गनेको छैन दाइ, मैले टोटल गीत चाहिँ 200 क्रस गरेको अस्ति नै हो।
लगभग गरेको छ। हो, अस्ति नै हो त्यो पनि होइन?
हजुर, त्यसपछि चाहिँ मैले
यसरी बुझ, 200 भन्दा गर्नु छोड्यो अब होइन?
गन्नै भ्याइनँ भनौँ कि के भनौँ, ठ्याक्कै उ छैन दाइ।
ओके, लगभग वर्षमा कतिवटा जति तिज गीतहरू रेकर्ड हुन्छ होला टिका?
सबैको गरेर त हुन्छ होला दाइ, कम्तीमा पनि 1000 क्रस हुन्छ होला, कममा पनि।
1000 क्रस हुन्छ होइन? वर्षमा 1000 भन्दा बढी गीतहरू रेकर्ड हुन्छ र ती 1000 गीतमा पनि नेपाली लोक साङ्गीतिक क्षेत्रका चलेका गायक गायिकालाई गाउन लगाइन्छ। दुई चारवटा भाइरल हुने आफ्नो ठाउँमा छ, नभए चलेकै कलाकारहरूले नै त्यो गीत गाइराख्नु भएको हुन्छ। तर जब तिज गीत बज्ने बेला भयो, जब दर्शकले चाहिँ तिज गीत रोज्ने बेला भयो, रोजाइ आउँछ तिजको लहर आयो भरिलाई, त्यही कन्यादान चलचित्रको गीत रोजाइ हुन्छ।
एकदमै
किन टिका यो यत्रो वर्षमा हजार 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 कैयौँ हजार गीत रेकर्ड भयो, तर पनि आज गीत सुन्नु न भन्दा तिजको लहर आयो भरिलाई सबैले त्यही खोज्छन्, किन?
मेरो विचारमा चाहिँ त्यो गीत जति मिठो, त्यो गीतले जति हाम्रो संस्कार संस्कृति झल्काउने, हाम्रा दिदीबहिनीहरूको मनमा एकदमै तिज आएको छुट्टै उमङ्ग ल्याउने गीत त्यो बाहेक अरू बन्नै सकेन जस्तो लाग्छ मलाई।
ओके ओके ओके, सकेन,
जब त्यो गीतको धुनै सुन्दाखेरि पनि छुट्टै मजा आउँछ के, कतै यात्रा गर्दा होस्, कतै उ गर्दा होस्, त्यो गीतको सुरुको टोनले नै मान्छेलाई छुट्टै मुडमा लगिहाल्छ।
मजा आउँछ, मजा आउँछ एकदम।
एकदमै राम्रो गीत छ त्यो।
भनेपछि पछिल्लो समयका सर्जकहरू चाहिने भन्दा बढी व्यावसायिक भएर हो अथवा पहिलाको सर्जकले गरेको कामलाई पछ्याउन नसकेर हो?
अब यस्तो होला दाइ, मलाई चाहिँ के लाग्छ भने केही नयाँ गरौँ भन्ने होला होइन, मान्छेहरूको अब सधैँभरि एउटैले हुँदैन, केही न केही नयाँ दिनुपर्छ भन्ने भएर होला। अहिले पनि राम्रा गीत नआएका होइनन्, छन् नै, तर ऊ जति भन्ने चाहिँ हुन्छ कि फेरि।
आएका छन्, हुँदैन है, आउँदैन है।
हजुर, त्यहाँ त्यो जति चाहिँ भएन है भन्ने चाहिँ लाग्छ। अब अहिलेका सर्जकहरू पनि माहिर हुनुहुन्छ होइन।
हुनुहुन्छ।
मलाई मनपर्ने सर्जक हाम्रो रमेश बिजी दाई हुनुहुन्छ, अहिले अस्ट्रेलियामा हुनुहुन्छ। उहाँले लेख्नुभएको एउटा गीत पनि मलाई साह्रै मनपर्छ, जीवनमा एकदमै मनपर्छ कि एउटा तिमी र म स्कुल जाँदा खाजा खाने ठाउँबाट, हेलो दिदी भाइ बोलेको माइती गाउँबाट भन्ने गीत छ कि।
ओके, भोकल कसको थियो त? तपाईँको आफ्नै हो?
होइन, मेरो होइन, दाइले लेख्नु भएको छ, गाउने चाहिँ बरु मैले ठ्याक्कै उ गरेँ। त्यो गीत चाहिँ मैले धेरै सुन्छु कि हाम्रो
ओके, सुनेको होइन। अहिले टिकालाई पनि तिजको गीत भन्ने बित्तिकै आउने गीत चाहिँ तिजको रहर आयो बहिरीले अथवा अरू कुनै?
एकदमै त्यो। अनि पशुपति दाईका गीतहरू पहिला पहिलाका, जाम भने जान्छौ र माया पोखरा फेवा ताल घुम्नलाई भन्ने गीतहरू जतिखेर चलेका थिए पशुपति शर्मा दाईको, भुरुरु पुतली के भन्नेहरू एकदमै हजुर धेरै राम्रा राम्रा गीतहरू थिए।
ओके ओके, धेरै आए।
तिनी गीतहरू एकदमै मिस गर्छु मैले तिज भन्न बित्तिकै।
एकातिर टिका सानुले त्यस्ता गीतहरूलाई मिस गर्नुहुन्छ, अर्कोतिर यो तिजमा त टिका सानुलाई पनि नेपालमा मिस गरिने भयो है।
लन्डनमा जाँदै हुनुहुन्छ त तपाईँ त।
हजुर हजुर दाइ, यसपालि चाहिँ म लन्डनमा रहनुहुने सम्पूर्ण हाम्रो नेपाली भाषी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भेट गर्न जाँदैछु।
ओके ओके
असाध्यै खुसी छु। आज यो अन्तर्वार्ता पनि विशेष गरेर त्यही विषयमा नै गर्दैछु।
ओके
हाम्रो सुनगाभा इन्टरटेनमेन्टद्वारा उहाँहरूको प्रस्तुतिमा सुनगाभा दोहोरी 2024 भनेर कार्यक्रमको नाम राखिएको छ।
ओके।
केही महिनाको लागि नै जाँदैछु म। मेरो
कति महिना जाँदै हुनुहुन्छ टिका?
अब भिजा चाहिँ 6 महिनाकै छ।
6 महिनाको छ
उहाँ गइसकेपछि उहाँहरूको मायाले बताउँछ।
बताउँछ भनेपछि अहिलेको टार्गेट बढीमा 6 महिनाको होइन?
हजुर, भिजा चाहिँ 6 महिनाको।
यो तिजको लागि जाँदै हुनुहुन्छ अथवा मौका पाइयो लन्डनमा गइएको थिएन त्यो बेला यही बेला जाउँ न भन्ने हिसाबले हो,
विशेष गरेर
अथवा तिजमा धेरै विकृति आउँछ गीत गाउँदाखेरि कतै फेरि विवाद परिने हो कि भन्ने बरु लन्डन गयो भने ढुक्क हुन्छ भनेर हो?
होइन, त्यो त होइन दाइ, त्यो त मैले छुट्याउन सक्छु।
ओके
मैले के गर्दाखेरि मैले विकृति ल्याउँछु र के गर्दाखेरि मैले विकृति ल्याउँदिनँ भन्ने छुट्याउन सक्छु।
ओके सही सही एकदम सक्छु।
त्यो विषयमा होइन, मेरो चाहिँ कार्यक्रमकै लागि हो स्पेसली।
कार्यक्रमको लागि पहिलोचोटि जाँदै हुनुहुन्छ होइन?
हजुर, युकेमा पहिलोचोटि नै हो।
कस्ता खालका प्रोग्राम हुनेछन् टिका सानुको, को को जाँदै हुनुहुन्छ त्यो एकछिन कुरा गरौँ न, बाँकी विषयमा आउँला फेरि होइन, अलिकति लन्डनको कुरा गरौँ नि त।
अवश्य पनि दाइ। अहिले लन्डनमा लगभग नेपालका अधिकांश कलाकारहरू उतै हुनुहुन्छ।
उतै हुनुहुन्छ।
हाम्रो रबिन लामिछाने दाई, रेजिना परियार दिदी, सविता परियार, होइन, म्याक्सिमम् धेरै कलाकारहरू उतै हुनुहुन्छ।
ओके, उतै हुनुहुन्छ।
अब मसँग चाहिँ लोकप्रिय गायक आदरणीय दाई सुमन परियारज्यू र म जाँदैछौँ।
ओके,
विभिन्न सङ्घ संस्थाले आफ्नो आफ्नो कलाकारहरू लानु भएको छ, हामीलाई चाहिँ सुनगाभाले लाँदै हुनुहुन्छ।
लाँदै हुनुहुन्छ, सुनगाभा लाँदैछ।
हामी एकदमै ह्याप्पी छौँ, एकदमै खुसी छौँ।
कति ठाउँमा प्रोग्राम गर्दै हुनुहुन्छ तपाईँले?
अहिले जाँदा बित्तिकै अहिले चाहिँ हाम्रो 5वटा कार्यक्रम फिक्स भएको छ।
नेपाल फर्किएपछि त कि त नयाँ घर बन्ने भयो कि त नयाँ गाडी आउने भयो
सोचै छ दाइ, अब हेरौँ के हुन्छ।
होइन त? ओके, अब त्यहाँ पर्फर्मेन्सको कुरा गरौँ न होइन।
हजुर,
अब हुन त विदेशमा गएपछि धेरै लोक साङ्गीतिक क्षेत्रका गीत सङ्गीतलाई नै मन पराउनुहुन्छ, लोकगीतै टिका सानो पनि लोकगायिका, तपाईँको पर्फर्मेन्स त लोकगीतकै हुने भयो होइन, प्लस मिक्सअप पनि हुन्छ, अरू त्यहाँ अहिले रहिरहनुभएका कलाकारसँग पनि मिक्स गरेर त्यहाँ पनि पर्फर्मेन्स हुँदैछ अथवा त्यहाँ चाहिँ टिका सानु र सुमन परियारको मात्रै पर्फर्मेन्स हुनेछ?
सबैको हुन्छ दाइ।
ओके,
त्यो चाहिँ अवस्था हेरेर व्यवस्था हुन्छ। कतिपय अब ठुलो राम्रो कार्यक्रमहरू आयोजना गर्नुभयो भने सबै कलाकारलाई निम्तो दिन सक्नुहुन्छ।
सक्नुहुन्छ।
ठिकैको कार्यक्रम छ भने हाम्रै संस्थाले चिनाजानको छ भने हामीलाई मात्रै पनि हुनसक्छ। गीतहरू चाहिँ सबै खाले गाइन्छ दाइ त्यहाँ गइसकेपछि।
टिका, म अलिकति पछाडिको कुरा गर्छु। धेरै दुःख गरेर यो क्षेत्रमा लाग्नुभएको छ।
हजुर
दुःख के हो भनेर बुझ्ने कलाकारहरूमध्ये टिका सानु पनि एक हुनुहुन्छ, जसले आफ्नो दुःखलाई विभिन्न कार्यक्रममा पनि मैले यतिसम्म दुःख गरेँ यो सफलताका लागि भनेर प्रस्तुत गरिसक्नु भएको छ।
हजुर,
अब अहिले चाहिँ टिका सानुको सुखका दिन आएका हुन्, देश विदेशमा पनि जाने मौका पाइराख्नु भएको छ, सफलताका पाइला पनि एकपछि अर्को अगाडि बढिराख्नु भएको छ, सिँढी पनि चढिराख्नु भएको छ। अब टिका सानुको सुखका दिन आएका हुन्?
एक हिसाबले अवश्य पनि अहिले अब हामीलाई लाउन र खानको दुःख छैन, तर चर्चाले मात्रै पनि फेरि खुसी होइन, एकदम आत्मसन्तुष्टि मिल्दैन दाइ।
छैन। ओके,
मलाई चाहिँ अहिले पनि म त्यस्तै समस्याहरू झेलिरहेको हुन्छु। मेरो घर परिवारमा त्यस्तै त्यस्तै छ। हजुरले मेरो
के छ अब अहिले चाहिँ? किनभनेदेखि मेरो टिकासँग यो दोस्रो इन्टरभ्यू हो इटकको लागि, प्लस हामीले आमामा पनि कुरा गरेका थियौँ, विगतका कुरा त आफ्नो ठाउँमा छ। अब अहिले चाहिँ टिका सानुले फिल गरेका कुराहरू, दुःख भोगिरहेका दुःख के र कस्तो प्रकारको दुःखलाई चाहिँ टिका सानुले त्यो चाहिँ अब सुखमा बदलिसक्नु भएको छ?
अहिले बाहिरबाट हेर्ने बेलामा धेरैजनाले चाहिँ काठमाडौँमा घर बनाइसक्यो होला भन्नुहुन्छ मलाई, होइन, अड्कल गर्नुहुन्छ।
ओके,
र मैले मेरो लागि मात्रै कमाएको भए दुईवटा घर किन्ने बेला भयो पनि होइन, मैले त्यति धेरै पैसा कमाएँ, यसो हिसाब गर्छु कहिलेकाहीँ, जीवनमा कहिल्यै पनि आशा नगरेको, अपेक्षै नगरेको पैसा कमाएँ।
भयो अब। तर ओके,
तर मेरो चाहिँ घर परिवार कस्तो छ भन्दाखेरि मेरो आफ्नो परिवार त सबैलाई थाहा भइसक्यो, फुपूको परिवार पनि त्यस्तै, मामाको परिवार पनि त्यस्तै। कहिलेकाहीँ 5-10 हजार पैसा चाहियो भने पनि फलानुले दिए हुन्थ्यो नि टाइपको के, अब उहाँहरूको स्थिति पनि त्यस्तो छ।
भन्छन् अहिले पनि त्यस्तो छ,
सबै कुराहरू राम्रो हुनुको लागि गुदी नै बलियो हुनुपर्दो रहेछ कि, सुरुदेखि नै बलियो, जगदेखि नै बलियो हुनुपर्दो रहेछ।
एकदम सही हो।
त्यो चाहिँ छैन मेरोमा। हाम्रो बहिनी, साइली बहिनी चाहिँ पहिल्यैदेखि बिरामी छ उसको।
बिरामी अहिले पनि ठिक भएको छैन है बहिनीलाई?
हजुर, उसले अब रेगुलर एक महिना बिराउँदै मेडिसिटीमा अस्पताल आउने, औषधि सुई लगाउने अनि औषधि लिएर जाने, ऊ कन्टिन्यू औषधिकै सहारामा बाँचेको छ होइन।
बाँचिरहेको छ। ओके,
अनि उसैको पिरले फेरि अहिले दिदीलाई पनि त्यस्तै भयो कि
बहिनीकै प्रब्लम दिदीलाई पनि देखियो कि?
सेम होइन तर कस्तो
के भयो दिदीलाई चाहिँ के भयो फेरि?
हाम्रो साइली बहिनीको बारेमा चाहिँ हामी सबै परिवारले धेरै पिर गर्छौँ होइन।
हो हो,
अब अनि दिदीले पनि एकदमै पिर गर्ने, बहिनीको पिर कसलाई लाग्दैन र होइन, एउटै कोखमा जन्मेको हुर्केको, अनि उसको पीडामा धेरै चिन्ता गर्ने गर्दा गर्दै अहिले आफू नै टाउकोमा त्यो धेरै पिर गऱ्यो भने जुकाहरू पलाउँदो रहेछ नि त, के भन्छ त्यसलाई, डिप्रेसन धेरै भएर होइन।
एकदम हो नि। के भयो डिप्रेसन कि? ए ओके,
अहिले चाहिँ 2 वर्ष जति भयो दिदीले पनि त्यस्तै दुःख पाइरहेछ।
ए
अहिले धेरै समस्या छ मेरो घरमा फेरि,
अहिले चाहिँ दिदीलाई कस्तो छ?
उस्तै छ अहिले पनि। म काठमाडौँ लिएर पनि मैले 2 महिना जति राखेर ट्रिटमेन्ट गरेँ अस्ति भर्खरै पनि, अनि पाटनमा पनि लिएर देखाएँ। अनि अरू जसले जे भन्छ त्यही के अब हुन्छ कि भन्ने लाग्छ नि त।
ओके, हो नि, हो नि, आशा त हुनु पऱ्यो नि त, छ नि त।
अनि त्यस्तो गरेर सबै ठाउँमा देखाएँ।
के भन्यो त डक्टरले, के भनेको छ टिका अहिले दिदीको लागि चाहिँ?
चिन्ताले हो, चिन्ता नगर्नुहोस् भन्नुहुन्छ। अब चिन्ता भन्ने कुरा अब गर्छु भनेर हुन्न के अरे होइन, आफै आउँछ।
हुँदैन त्यो।
अनि दिदी चाहिँ अहिले एकदमै बिरामी छ, आमा दिदीकै घरमा बस्नु भएको छ उसलाई हेर्नको लागि। अनि यही बेलामा म बाहिर जाँदैछु, एकदमै एक हिसाबले धेरै खुसी छु पहिलोचोटि।
ए हजुर, मौका पाइयो कलाकारिताको हिसाबले, त्यो आफ्नो ठाउँमा छ होइन, सफलताको साथ अगाडि बढिएको छ।
हजुर
तर यता परिवारको हिसाबले चाहिँ पहिला बहिनी बिरामी हुनुहुन्थ्यो, अहिले दिदीलाई फेरि प्रब्लम छ।
दिदी बिरामी भएर फेरि कस्तो नरमाइलो लागिरहेछ कि यस्तो बेलामा छोडेर जानुपर्ने भयो जस्तो भइरहेछ। अहिले झन् अति भएको छ कि उसलाई, धेरै नै भएको छ।
डक्टरले चाहिँ भनाइ, डक्टरको भनाइ चाहिँ अब ठिक हुन्छ भनेर भनिराख्नु भएको छ अथवा होइन अब उपचार चाहिँ गर्ने हो, ठिक हुन पनि सक्छ नहुनु पनि सक्छ भन्नुहुन्छ?
डक्टरहरूले त के भन्नुभयो भने तपाईँले चिन्ता नगर्नुहोस्, चिन्ताले तपाईँलाई यस्तो भएको हो, तपाईँले चिन्ता गर्नुभयो भने जे पनि हुनसक्छ, चिन्ता नगर्नुहोस् भन्नुहुन्छ।
ओके,
अब उसलाई फेरि धेरै थोकको चिन्ता भयो कि उनीहरूको पनि आफ्नो परिवार छ, परिवारमा एकदमै आर्थिक सङ्कट छ हजुर दिदीको आफ्नो परिवारमा।
परिवार छ दिदीमा? ओके,
अनि ऐलानी जग्गामा घर छ होइन, श्रेष्ठवाला एक काहीँ पाइलो टेक्ने जग्गा जमिन छैन।
ओके,
अनि भेनाजु भर्खरै कति उमेर भयो, अब एक हिसाबले भन्यो भने घरमा बस्ने बेलामा परदेश जानुभएको छ भर्खरै।
ए ओके,
पहिला विभिन्न कारणले भएन होइन, नहुनेलाई केही गरी नहुँदो रहेछ क्या।
भएन, हो हो
अनि अहिले चाहिँ अब दिदीलाई धेरै थोकको पिर भएर पनि होला बिरामी छ, त्यही भएर दुःखै छ दाइ।
है। यो सबैतिरको परिवारलाई हेर्ने जिम्मेवारी चाहिँ टिकाको हो, तपाईँको हो?
खासमा अब नहेरे पनि हुने हो हुन त, मेरो कर्तव्य होइन भनेर म पन्छिनु पनि मिलेन, तर मनले मान्दैन कि आफ्नो दिदी आफ्नो बहिनी भइसकेपछि ज्यानै दिन्छु जस्तो लाग्छ।
तर हेर्नुपर्छ, किन मिल्दैन, मिल्दैन, मान्दैन। एकदम सही हो। यो त टिकाले विगतमा पनि परिवारलाई हेर्नको लागि टिकाले गर्नुभएको दुःख त्याग त हामी सबैलाई थाहा छँदैछ। अब अहिले दिदीको पनि समस्यामा टिकाले आफ्नो तर्फबाट गर्नुपर्ने सहयोग, आफूले गर्नुपर्ने दायित्व निभाइराख्नु भएको छ होइन त। यस्तो छोरी सबैको भएदेखि कति राम्रो हुन्थ्यो होला है।
हजुर
यहाँ त त्यस्तो देखिँदैन होइन, तर टिका जस्तो छोरी जो आमासँग त मैले भेटेको छु, कुरा गरेको छु, आमा प्रोग्रामको लागि टिका जस्तो छोरी चाहिँ सबैको होस् भन्ने म कामना पनि गर्छु। अब यो अवस्थामा तपाईँ लन्डन जाँदै हुनुहुन्छ होइन, अब यतातिर मिस हुने ठाउँ त परिवारलाई मिस हुने ठाउँ त आफ्नो ठाउँमा छँदैछ होइन।
हजुर
अब फेरि लन्डनकै कुरा गरौँ, कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ? मैले आज सुरुमा रुवाएँ, फेरि यहाँको दुःख सुने होइन, मलाई नमजा लाग्यो होइन। अब अलिकति टपिकमा चेन्ज गरौँ होइन।
म यस्तै छु कि दाइ, म खासमा घरबाट आउँदाखेरि
त्यो के भनेदेखि तपाईँको मन कमलो छ, तपाईँको मन सफा छ, जिम्मेवारी बोक्नु भएको छ होइन। जसले जिम्मेवारी बोक्छ उसलाई दुःख पनि थाहा हुन्छ, सुख पनि थाहा हुन्छ होइन।
घरबाट आउँदाखेरि सधैँ अन्तर्वार्ताहरूमा जाँदाखेरि आज त भगवान् म रुन्न, म नरुन परोस् भनेर आउँछु आउन चाहिँ, तर सेटमा बसिसकेपछि खै के हुन्छ के हुन्छ, मन यति धर्किन्छ कि मन यति धर्किन्छ।
ओके, होइन, त्यो पीडा हो क्या, त्यो चाहिँ पीडा हो टिका होइन, किनभने मनमा गुम्सेर बसेको हुन्छ, कहाँ बोलौँ भन्ने पनि हुन्छ, कहिलेकाहीँ लुकाउँ भन्ने पनि हुन्छ, त्यो आउने हो कि त्यो मनको भावना आउने हो। कहिलेकाहीँ यसरी मनका भावना आउँदा रुँदाखेरि पनि पीडा कम हुन्छ अरे क्या, त्यो सुनिन्छ होइन। म फेरि लन्डनको कुरा गरेँ होइन। अब त्यहाँका दर्शकले त टिकाका आवाजलाई धेरैचोटि सुन्नुभएको, धेरैचोटि युट्युबमा टेलिभिजनमा देख्नुभएको, टिका सानो त पहिलोचोटि त्यहाँ देख्दै हुनुहुन्छ।
हजुर,
जसरी ती दर्शकहरूमा एउटा एक्साइटमेन्ट छ, टिका सानोले कस्तो गीत गाउला, पर्फर्मेन्स कस्तो होला, तपाईँलाई चाहिँ कस्तो खालको एक्साइटमेन्ट छ लन्डनमा के गर्छु यसो गर्छु भन्ने छ कि छैन टिका? अलिकति ह्याप्पी मुडकै कुरा गरौँ न।
मलाई चाहिँ एकदमै खुसी छु। पहिलो प्रथम त पहिलोचोटि सबै जो कोही कलाकारलाई एकदमै रहर हुन्छ युके, अमेरिका, अस्ट्रेलिया आफ्नो प्रस्तुति राख्न जान पाए हुन्थ्यो भन्ने सबैलाई आशा हुन्छ।
ओके ओके, एकदम
मलाई पनि थियो, आज पुरा भएको छ होइन। धेरैजनाले पहिल्यैदेखि कस्तो भन्नुहुन्थ्यो भने पर्सनल म्यासेजहरू गरेर तपाईँ किन आउनुहुन्न, यहाँ कस्तो कस्तो कलाकार त आउनु भएको छ, दुई चारवटा गीत बनाउनु भएको कलाकार त आउनु भएको छ, तपाईँ यति धेरै लोकप्रिय भएर यति धेरै चर्चित भएर पनि किन आउनुहुन्न भन्नुहुन्थ्यो।
ओके, आउनुहुन्छ,
अब बोलाए पो आउने हो होइन, हामी त्यत्तिकै जान पनि त मिलेन।
त्यो जानु मिलेन होइन, जानु पाउनु पनि पर्यो नि त होइन।
हजुर, त्यस्तो हुन्थ्यो। अनि यसपालि भिजा लाग्यो भनेर जब मैले फेसबुकमा राखेँ त्यस पछाडि यति धेरै मान्छेहरू एक्साइटेड हुनुभयो कि मान्छेहरूले अफलाइनमा त्यो छुट्टै हुन्छ नि म्यासेज बस्ने ठाउँ, त्यहाँनिर कति धेरैले कहिले आउनुहुन्छ, म त कति खुसी भएँ हजुरको भिजा लागेको कुराले, तपाईँसँग भेट्न पाइने भयो भनेर धेरैजनाले म्यासेज गर्नुभएको छ।
ओके, मेसेज गर्दै आउँछ होइन,
त्यो म्यासेजहरूले पनि मलाई छुट्टै खालको ऊर्जा हौसला मिलेको छ होइन।
आनन्द दिएको छ, ऊर्जा। ओके
अनि म युके गएर अब यस्तो राम्रो प्रस्तुति गर्छु अनि राम्रा राम्रा ड्रेसहरू बनाउँछु भन्ने सोच थियो।
ओके,
दिदी बिरामी भएकै कारणले मैले ड्रेसहरू केही पनि बनाउन पाइनँ दाइ।
पाएन,
यो गएको 2 महिना त म टोटल्ली मलाई कति धेरै गीत गाउने अफरहरू पनि क्यान्सल गर्नु पर्यो।
आयो पर्यो।
मैले यसपालि सबैभन्दा थोरै गीत गाएँ, जम्मा 9वटा।
कारण दिदी पनि हुनसक्छ, दिदीको उपचारको लागि दौडधुप गर्दाखेरि पनि
हजुर हजुर, त्यो बेलामा दिदी यहीँ अस्पताल गराइरहेको थिएँ, त्यो भएर कति धेरै कार्यक्रमहरू माया मारे, कति धेरै रेकर्डेड गीतहरू माया मारे, कति सुटिङहरू माया मारे। अब ड्रेस बनाउने त कुरै छोडौँ, त्यही भएर तैपनि केही छैन, मसँग धेरै लुगाहरू छ होइन।
कुरै भएन छन् होइन। ओके, धेरै लुगा पनि छ, दर्शकको माया पनि त छ नि त होइन।
हजुर हजुर, माया पनि छ। म सके राम्रो गर्ने प्रयास गर्नेछु।
ओके
मलाई दर्शक श्रोताहरूले एकदमै अपेक्षा राख्नु भएको छ, उहाँ आएपछि कस्तो होला के होला भन्नुभएको छ।
छ,
केही न केही डिफ्रेन्ट, केही न केही रमाइलो।
अलिकति भनौँ न के के डिफ्रेन्ट गर्ने मुडमा छ टिका अलिकति?
यस्तो हुन्छ दाइ, देशको कार्यक्रम भन्ने र विदेशको कार्यक्रम भन्ने बित्तिकै फरक हुन्छ।
फरक भइहाल्छ,
यतातिर कलाकारलाई त्यति धेरै के अब आजभोलि झन् यो टिकटक होइन, फेसबुक, सामाजिक सञ्जालले गर्दाखेरि कलाकारको महत्त्व पनि निकै घटेको जस्तो मैले महसुस गर्छु कि नेपालमा।
घटेको छ नेपालमा। ओके,
पहिला पहिला म र युट्युबको जन्म नै लगभग सँगसँगै भयो जस्तो लाग्छ कि दाइ।
सँगसँगै भयो। ओके,
म साङ्गीतिक क्षेत्रमा उदाउनु र युट्युब यस्तो छ्यापछ्याप्ती हुनु सँगसँगै भयो क्या। अनि मैले कस्तो फिल गर्छु भने आफूलाई युट्युब नहुँदाखेरि पनि मैले कार्यक्रम गरेको थिएँ अलिअलि, त्यो बेलामा छुट्टै माया थियो क्या, छुट्टै सम्मान थियो, छुट्टै इज्जत थियो।
गरेको थिएँ। ओके, माया थियो,
युट्युबमा छाएर झन् सबै लोकप्रिय त भइयो, तर झ्याप्प भेट हुँदाखेरि चाहिँ देखिरह जस्तो होइन, अलि वास्ता कम भए जस्तो होइन।
भयो, वास्तव हो,
बरु पहिला रेडियोमा आवाज सुन्नुभएको हुन्थ्यो होइन।
एकदम सही है, यो चाहिँ कुरो मिल्यो, दाजुबहिनीको कुरा मिल्यो यो।
अनि एकदमै एकदमै। अनि मैले रेडियोमा फोनहरू गर्थेँ, गीतहरू गाउँथेँ क्या। अनि दाङमै हुँदाखेरि अलिअलि कार्यक्रमहरूमा हिँड्थेँ, 500 रुपियाँ पारिश्रमिक पहिला सुरु सुरुमा।
ओके, आउँथ्यो। ओके,
हजुर, अनि त्यसरी हिँड्दाखेरि रेडियोमा फोन गरेर गीत गाइरहने टिका सानो तपाईँ हो, ए राम कस्तो देख्न मन लाग्थ्यो, कस्ती हुनुहुन्छ होला भन्ने लाग्थ्यो, आज देख्न पाइयो कति राम्री हुनुहुँदो रहेछ होइन, विभिन्न कुराहरू हुन्थ्यो क्या।
हो भन्थे।
अहिले पनि मायै नहुने त होइन, तर पहिलाको हिसाबमा चाहिँ केही घटेको जस्तो महसुस गर्छु।
अलिकति कम त्यो नर्मली त्यो अब फेसबुकतिर, टिकटकतिर, युट्युबतिर धेरै अपडेट भइराख्ने भएर पनि माया कम।
अपडेट भइरहने भएर हजुर भेटिरहेको जस्तो, देखिरहेको जस्तो होइन, त्यस्तो लाग्छ। अनि विदेशको कार्यक्रम भनेपछि चाहिँ विदेशमा चाहिँ धेरै माया गर्नुहुन्छ।
अहिलेसम्म कतिवटा देशको यो टिका?
म जानुपर्ने त धेरै हो के अरे दाइ, तर म योसँग 6वटा होला सायद।
6वटा हुन्छ होइन?
हजुर
ओके, दाङको यात्रा काठमाडौँमा आयो, अब काठमाडौँको यात्रा लन्डन जाँदैछ होइन? दाङदेखि लन्डनसम्मको यात्राको कुरा गर्नुपर्दा नि टिका होइन, कस्तो छ यो यात्रा, कस्तो रह्यो जस्तो लाग्छ होइन?
हजुर।
सुखदै रह्यो कि साङ्गीतिक यात्रा, साङ्गीतिक यात्रामा पनि धेरै उतार चढावहरू आए कि के भन्नुहुन्छ?
मैले दाङदेखि युके लन्डनसम्मको यात्रालाई सम्झिँदाखेरि चाहिँ म हिँड्ने क्रममा कहीँ काँडा भेटिएँ, कहीँ उकाली भेटिएँ, कहीँ ओह्राली भेटिएँ, कहीँ सम्म ठाउँ पनि भेटियो होइन।
ओके,
दुःख सुख गरेर म यहाँसम्म आइपुगेँ र यहाँसम्म आउनुमा सानो मेहनत छैन, फेरि कुरा तिनै आउँछन् दाइ होइन, जे हो त्यही कुरा आउने त हो।
तिनी आउँछन्।
पारिवारिक हिसाबले चाहिँ हामी एकदमै के अब के कुरा गर्नु, मै ठुलो भएपछि 6वटा घरमा त हामी बसाइसरेको।
बसाइ सरेको।
मेरो आमा विदेश गएपछि पनि हामी अर्काकै घर पोतेर बसेका थियौँ के।
ओके,
जब आमाले अलिअलि पैसा कमाउनु थालेपछि पछि आफ्नो घर बनाएको हो। अनि मेरो चाहिँ सुखका भन्दा दुःखका धेरै कुरा छन् मसँग, अनुभवहरू छन्।
धेरै छन्।
त्यो घर सर्दाखेरिको कुरा सम्झ्यो भने पनि मलाई एकदमै मन दुख्छ। मैले आजभोलि मैले कमाएको केही पैसाहरू मान्छेहरूलाई सहयोग गर्छु के, आफ्नो परिवार त छँदैछ, हेर्नु छँदैछ, फेरि अरूलाई पनि सहयोग गर्न मन लाग्छ मलाई।
ओके, छँदैछ। ओके,
किन भन्दाखेरि हिजो म त्यही परिस्थितिबाट गुज्रेको मान्छे हो होइन।
गुज्रेको मान्छे। ओके,
बसाइ सरिरहँदाखेरि कहीँ मेरो कलम छुट्थ्यो, कहीँ मेरो कापी छुट्थ्यो त्यो घरहरूमा के, कहीँ कतै मेरो कपडा छुट्थ्यो, केही न केही छुट्थ्यो के।
ओके, छुट्थ्यो।
अनि त्यो कुरा गर्दाखेरि पनि मलाई एकदमै चित्त दुखेर आउँछ।
ओके,
पोहोर यो गएको 2 वर्ष अगाडि मैले दाङको पर्सेनीमा एउटा घर बनाइदिएँ कि।
बनाए। ओके,
हाम्रो एकजना दाई एकदमै विदेश जानुभएछ, उहीँ प्रेसरले हानेर ढलेर अब पुरै अपाङ्ग भएर देश आउनुभएछ।
प्यारालाइसिस हुनुभयो। ओके,
अनि आएपछि उहाँहरूको पनि जग्गा जमिन केही पनि नै।
थिएन।
त्यस पछाडि उहाँ आएपछि उहाँको श्रीमती विदेश जानुभएछ।
ओके,
अब केही न केही त सोच्नु पर्यो, एउटाले नकमाई त हुँदैन, छोराछोरी पाल्नु पर्यो। यति बिजोग रहेछ, मलाई फोन आयो क्या, अब त्यस्तै काम गरे भएर फोन आयो।
ओके,
आइसकेपछि गएँ, भेट्न जाँदाखेरि मलाई यस्तो चित्त दुख्यो कि यस्तो चित्त दुख्यो। उहाँहरूले के भन्नुभयो भने हामीलाई वैशाखको 10 गतेसम्म यो घर खाली गरिदिनु भन्नुभएको छ, हामी कहाँ गएर बस्ने होला भन्नुभयो कि। त्यो कुराले मलाई एकदमै म आफैलाई परे जस्तो लाग्यो क्या। हामी पनि एउटा घरमा भर्खरै रस्तो बस्तो अब आफ्नो हुन्छ नि त, राखन ढाकन सबै मिलाउँदै हुन्थ्यौँ, मिल्या हुन्थ्यो भर्खरै, फेरि मान्छे आउन लाग्यो भन्ने कुरा आउँथ्यो।
अर्कोतिर जानु पर्यो। ओके,
कसैले अब यो घरमा गोठ के अरे भैँसीहरू पाल्नु पर्ने भयो अनि अन्त कतै खोज भन्नुहुन्थ्यो। अब के गर्नु, नाइ हामी जान्नौँ भन्न पनि मिलेन, अर्काको सम्पत्ति हो, जबरजस्ती गर्न मिलेन।
हो नि,
उहाँहरूले जति बस्न दिनुभयो धन्यवाद भन्नुपर्छ।
एकदम।
त्यो भएर मैले तुरुन्तै युट्युबमा भिडियो बनाएर अनि एउटा घर बनाइदिएँ मेरो पहलमा।
उहाँको लागि कति खर्च भयो?
हजुर, समथिङ 10 जति भेट्यो दाइ, 10 जति सामान्य घर।
10 जति भेट्यो, बनाइयो,
कसरी भने जग्गा उहाँलाई त्यहीँको आफन्तहरूलाई मैले हजुर सकेसम्म फ्रीमै दिनुहोस्, यदि भोलि उहाँको छोराछोरीले कमाएछ भने तिर्ने गरेर दिनुहोस् भने के।
दिए, रिक्वेस्ट गरेर दियो। ओके, ओके,
त्यसरी मिलाएर जग्गा त्यसरी मिलाइदिएर घर बनाउँदाखेरि सबै गरेर त्यो पछि उनीहरूलाई घरको पनि आखिर मूल्य त राखेको छ जग्गाको, सके तिर्ने नसके नतिर्ने भने सबै गर्दाखेरि 10 लाख जति भेट्यो।
छ भेट्यो। ओके,
एउटा राम्रो वासस्थान, उनीहरूलाई दुःख पर्दाखेरि रुने, सुख पर्दाखेरि हाँस्ने रमाउने ठाउँ बनाइदिएको छु।
घर बनाइदिनु भएको छ।
मेरो पहलमा 6वटा घर बनेका छन् त्यस्ता।
अहिलेसम्म 6वटा घर चाहिँ बनाएर सपोर्ट गरिसक्नु।
हजुर, हस्तान्तरण गरिसकेको छु। अनि मलाई चाहिँ मेरो मन चाहिँ त्यस्तो छ दाइ।
टिका सानुको मन चाहिँ कस्तो अचम्म छ है, परिवारको लागि पनि त्यत्तिकै
हजुर,
आफूभन्दा बढी परिवारलाई माया दिनुहुन्छ, अरूको देख्दाखेरि पनि मन थाम्न सक्नुहुन्न, सहयोग गर्नुहुन्छ
एकदमै दाइ। मलाई भगवान्ले अनौठो मन दिनुभएको छ दाइ। म कोही रोएको देख्नै सक्दैन।
है।
कतिपय मान्छेहरूले मागेर सहयोग गरेको त सहयोगै होइन भन्नुहुन्छ, मलाई एकदमै त्यो चाहिँ गलत जस्तो लाग्छ कि।
ओके,
आफूसँग हुनेले त नगर्ने जमाना छ अहिले होइन, आफूसँग हुनेले त समाजसेवा गर्न चाहन्न भने अरूसँग कन्भेक्स गरेर यहाँ यस्तो दुःख छ प्लिज उसलाई हेर्नु पर्यो भनेर त्यति गरिदिनु भनेको त मलाई ठुलो कुरा जस्तो लाग्छ।
ओके, कन्भिन्स गरेर अब तपाईँले विगत नै भन्नुभयो, आज पनि अघि भन्नुभयो, लगभग 6-7 वटा घर त म आफैले सर्नु पर्यो होइन। जब तपाईँले पहिलोचोटि आफ्नै घरमा सर्नुभयो नि होइन, त्यो बेलाका क्षण अलिकति सेयर गरिदिनुहोस् न।
हजुर,
त्यति बेला पाएका दुःख, जब त आफ्नै घरमा अब मैले यो घर छोडेर अरूतिर सर्नु पर्दैन भन्ने मनस्थिति बनाएर घर जानुभयो, घर छिर्नुभयो नि, बनाउनु भयो नि होइन, त्यो बेलाका क्षणहरू
त्यो बेला त छुट्टै खालको एउटा स्वर्ग भन्ने कस्तो हुन्छ भन्ने मैले त्यही बेलामा फिल गरेँ।
है है
अहिले पनि मलाई थाहा छैन स्वर्ग त्यस्तै हुन्छ कि कस्तो हुन्छ होइन, तर मलाई त्यतिखेर यति खुसी लागेको हो होइन। लगभग 1,97,000 जति ऋण लागेको थियो घर बनाउँदा आमाले, हजुर आमाले पठाएको पैसा सकिएर पनि।
त्यो बेला सकिएर
अनि घर बनाउन अनि बिहे गर्दा, घर बनाउँदा र आफ्नो घरमा पूजापाठ लाउँदा र मान्छे मर्दा चारवटा कार्यमा जति दुःख चाहिँ अरू बेला कहिल्यै हुँदैन अरे क्या गाउँतिर।
भन्छन् है
हजुर, त्यो कुरा गर्छन्, चारवटा कार्य गर्दा जति दुःख कुनै पनि कुरामा हुँदैन भन्छन्। त्यो बेलामा पनि हामीलाई साह्रै दुःख भयो दाइ, घर बनाउँदा पनि यति दुःख भयो कि आमा हुनुहुन्थेन, आमा विदेश, हजुर बुवा बिहानै उठेर काम गर्न हिँडिहाल्नुहुन्थ्यो ढुङ्गाहरू, किनभने आफूले गर्यो भने पैसा अलिकति भए पनि जोगिएला, छैन थिएन नि त, फेरि भएको भए त केही थिएन, अलि भए पनि जोगिन्छ भनेर लगभग हामीलाई पनि लगभग 4 बजे उठाउने बुवाले।
है। आमा विदेशमा हुनुहुन्थ्यो, बच्छ नि त, हो नि हो नि हो नि,
अनि हामी त उज्यालो हुने बेला त कम्तीमा पनि यति यति थुप्रो ढुङ्गा बोकिसकेका हुन्थ्यौँ बहिनीपट्टिले क्या, साइली बहिनी म अनि फुपूका छोरीहरूलाई पनि बोलाएको थियौँ।
बोकिसके हुन्थ्यो।
यति
अहिले त्यो घर देख्दा त प्राउड फिल हुन्छ होला।
कति खुसी लाग्छ दाइ, त्यो घर छोड्नै मन लाग्दैन। अहिले मैले जसोतसो दुःख सुख अलि सुविधा भएको ठाउँमा घरहरू किनेछु। अनि हजुर मेरो बुवा आमाहरूलाई चाहिँ एउटा ढलानवाला घरमा बस्ने इच्छा छ कि, मेरो बुवाले चाहिँ बेला बेलामा भन्नुहुन्छ कि यस्तो घरमा बस्न पाए हुन्थ्यो भन्नुहुन्छ।
सर्ने प्लान छ अब? ओके,
अनि मलाई पनि इच्छा छ मेरो बुवा आमालाई त्यस्तो घरको पनि अनुभव गराउँ होइन, आफ्नै घर आफ्नै ढलानवाला घर चाहिँ कस्तो हुँदो रहेछ भनेर अनुभव गराउँ भन्ने छ।
छ राखेको। ओके,
तर मलाई त्यो घर छोड्न र त्यो घरलाई बिर्सन फिटिक्कै मन छैन।
मन छैन, मन छैन, किन त्यो दुःखको बेला आर्जेको सम्पत्ति हो नि त होइन।
हजुर एकदमै एकदमै यति प्यारो लाग्छ कि कुरै नगरौँ।
ओके
अहिले पनि जाँदाखेरि कस्तो छुट्टै आनन्द लाग्छ कि त्यहाँ पुग्दाखेरि, त्यो आँगनमा टेक्दाखेरि कति राम्रो, नसोचेको घर बनाएको छौँ कि हामीले, पहिला नसोचेको
ओके ओके है, होइन। अब त्यही त पैसा म फेरि लन्डनमा जोड्छु ल।
हुन्छ।
अब लन्डनमा यहाँले त विभिन्न गीतहरू गाउनुहुन्छ नि होइन, दर्शकलाई त्यहाँ मनोरञ्जन गराउने गीतहरूमध्ये एउटा गीत सुनौँ न त।
अवश्य पनि मैले लन्डनमा धेरै गीत गाउँछु, तपाईँहरूलाई गीत मरुन्जेल गाउँछु, म दोहोरी पनि गाएर सुनाउँछु।
ओके
हाम्रो दोहोरी पार्टनर सुमन परियार दाई हुनुहुन्छ नै।
ओके
विशेष गरेर रेकर्डेड गीतहरू त हजुरहरूले जति पनि सुन्नु भएको छ, हेर्नु भएको छ, लाइभ कस्तो हुन्छ त्यसको लागि चाहिँ प्रतीक्षा गर्नुहोला।
okay
र यसपालि चाहिँ मैले गाएका धेरै गीतहरू तपाईँहरूले एकदमै माया गरिदिनु भएको छ, मैले सोचेभन्दा धेरै।
okay
केही गीतहरू असाध्यै चलाइदिनु भएको छ, म धन्यवाद भन्न चाहन्छु सबैलाई। त्यही गीतमध्येको घाँसे काटो खोलिदो भान एक टुक्का गाउँछु है त।
please please.
जालहारीले जाल हान्दै गयो पारी गार, गएपछि फर्किने नै यस्ता दिन बार, घाँसै काटौँ खोलिदो भान, हाँस्दै खेल्दै गयो जोबाना, ए घाँसै काटौँ खोलिदो भान, हाँस्दै खेल्दै गयो जोबाना, अरे हाँस्दै खेल्दै गइगयो जोबाना। धन्यवाद छ।
टिका, अब दुःखका दिनहरू केही कमी पनि भयो होला, हुन त अहिलेसम्म दुःख सकिएको छैन। जुन दिन चाहिँ अब यो धरतीबाट बिदा लिइन्छ अनि मात्रै दुःख सिद्धिने हो कि, त्यो दुःख चाहिँ भइ नै राख्छ होइन।
त्यति हो रहेछ दाइ, मान्छेको
बिस्तारै तपाईँको करियरमा पनि एकदम राम्रो भइरहेको छ, सफलता भइराख्नु भएको छ, सफल भइराख्नु भएको छ। उता घर नहुने मान्छे घर भयो, बुवा आमालाई अब ढलान भएको घरमा राख्ने क्रममा हुनुहुन्छ, दिदीबहिनीलाई पनि आफूले सकेको सहयोग गर्दै हुनुहुन्छ होइन।
सहयोग गरेको छु। हजुर
यति यस्तो बहिनी यस्तो दिदी पाउनु त उहाँहरूले पनि पूर्वजन्ममा सायद राम्रै कर्म गर्नुभएको थियो होला, त्यो उहाँले पाउनुभएको, यो एउटा पक्ष हो होइन।
हजुर
तर अब टिका आफ्नो व्यवहारको कुरा गर्दाखेरि चाहिँ योभन्दा अगाडि पनि मैले तपाईँको आफ्नो परिवारको कुरा गरेको थिएँ, आज पनि म अलिकति कुरा गर्छु। आफ्नो परिवार चाहिँ अहिलेसम्म बसाउनु भएन है, किन त यो चाहिँ, किन त यो आफ्नो परिवार अब त अरूको देखेर पनि डाहा हुनुपर्ने, मेरो चाहिँ किन भएन भन्नुपर्ने
नै छैन दाइ। केही डाहा लाग्दैन दाइ मलाई। किन लाग्दैन भने
होइन? यसो हुन्छ नि त, ईर्ष्या, मेरो चाहिँ किन भएन, अब मैले पनि बिहा गर्नुपर्ने हो कि के?
किन त्यस्तो हुँदै हुँदैन।
अब टिकाले हामीलाई झुटै बोल्नुभयो कि अलरेडी अब चाहिँ विवाह गरेर पनि अहिले पनि सानो हो कि के हो यो भन्नु त अब?
त्यस्तो होइन दाइ, मलाई चाहिँ खासमा चुलबुले उमेरमा पनि म चुलबुले भएर हिँड्न पाइनँ होइन।
ओके, पाइन।
व्यवहारले मलाई यति थिच्यो कि यति थिच्यो, सायद त्यो बेलामा सबै कुराहरू नर्मल्ली भए भए म सायद बिहे गरी पो सक्थेँ कि होइन।
ओके, हो,
अहिले म यो कलाकारै बन्दैन थिएँ कि। मेरो घरको परिवारको जुन समस्याहरूले गर्दाखेरि यो समस्या सुल्झाउँछु भन्यो, त्योमा लाग्यो, त्यो सुल्झ्यो, फेरि अर्को आउँछ, फेरि अर्को सुल्झायो, फेरि अर्को आउँछ, त्यस्तो भइरहेर पनि मैले त्यतातिर ध्यानै दिन पाइनँ।
अर्को आयो,
पछिल्लो समयमा जब मान्छेलाई झन् कस्तो हुँदो रहेछ भने 20-25 कटिसकेपछि झन् त्यो एकदमै सोच्न पर्ने क्या, धेरै कुराहरू सोच्न पर्ने, बुझ्न पर्ने, यत्तिकै निर्णय गर्न पनि नमिल्ने होइन।
नमिल्ने,
अब हतारेर पनि भएन, आज बिहे गरेर भोलि पर्सि डिभोर्स गर्न पनि भएन होइन।
भएन भएन,
अनि सबै कुराहरू सोच्दाखेरि अनि अहिले हाम्रै गाउँमा, हाम्रै टोल छरछिमेकमा यस्तो छ दाइ, उस्तै पऱ्यो भने हाम्रो गाउँ वरपर म देख्छु कि यसो हेर्छु छिमेकी गाउँहरूमा एक घर एक डिभोर्सी महिला अथवा एक डिभोर्सी पुरुष भने जस्तो भएको छ के, सरकारले नै लागू गरेको नियम जस्तो भएको छ के।
पाइराखिया छ, भइसक्यो है,
किन भन्दाखेरि अहिले मान्छेहरू यति धेरै असन्तुष्ट भए होइन, अब सामाजिक सञ्जालको कारणले पनि हो मेन कुरा चाहिँ।
पनि हो।
यति धेरै यति धेरै मान्छेहरू डिप्रेस देख्छु कि मैले हिजो आज त्यो श्रीमान।
टिका सानो पनि डिप्रेसमा छ र विवाहको केसमा त छैन।
म त त्यसमा त छैन दाइ, म त टोटल्ली त्यसमा चाहिँ म ध्यानै दिएको छैन, मैले त्यतातिर सोच्नै पाएको छैन कि।
ओके, छैन, पाएको छैन,
पारिवारिक समस्याले मलाई कहिल्यै जीवनमा छोडेन, नछोडेको कारणले पनि म स्वस्थ छु जस्तो पनि लाग्छ घरिघरि होइन, सायद नत्र भने म पनि कहाँ के हुन्थ्यो होला।
छोडेन। ओके,
अनि जमानाले पनि मलाई आजभोलि कस्तो लाग्छ भने दाइ, धेरै मान्छेहरूलाई खुसी देख्दिनँ कि मैले। पहिला दुःख भए पनि खुसी हुन्थे मान्छे, अहिले सुख छ तर खुसी छैनन्।
ओके,
धेरै मान्छेहरू मैले त्यस्तो भेटेको छु कि पैसा त प्रशस्त कमाइयो जसले पनि के जसले पनि, तर पैसाले सुख मिल्ला खुसी त नमिल्दो रहेछ नि त। अनि मैले विवाहको बारेमा के जोड्न खोजेको भने मेरै फुपूको छोरीलाई श्रीमानले दुःख दिएर माइत बस्नु परेछ, मेरै मामाको छोरीहरूलाई त्यस्तो भएको छ, मेरै बहिनीहरूलाई त्यस्तो भएको छ, मेरै दिदीलाई त्यस्तो भएको छ भने मैले फेरि किन जानी जानी त्यही कुरा उ गर्ने त। त्यसै पनि फेरि हाम्रो पहिल्यैदेखि के हामी चार बहिनी छोरी मात्रै हो, दाइलाई यो कुरा थाहा छ होइन।
आहा, थाहा छ मलाई।
अनि हामी सानैदेखि सल्लाह गर्थ्यौँ कि कसले बिहे नगर्ने होइन, बिहे गरेर बुवा आमालाई हेर्नु भन्नु त सम्झिने मात्रै हो होइन, बिहे गरेका छोराले त हेर्न सक्दैनन्, झन् छोरीले कसरी हेर्छन् बिहे गरेर।
ओके, तर मलाई टिकाले चाहिँ त्यस्तो गरे जस्तो लाग्दैन कि टिकाले विवाह गरेर गए पनि आफ्नो परिवारको जिम्मेवारी चाहिँ बोकेरै बस्छ जस्तो लाग्छ क्या मलाई।
हजुर खै दाइ, मैले पनि सोच्न त त्यही सोच्छु, भोलि मैले बिहा गरिहालेँ भने पनि मेरो बा आमाको लागि चाहिँ म जतिखेर पनि रेडी हुनुपर्छ, जे परे पनि रेडी हुनुपर्छ भन्ने त सोच्छु। तर मैले एउटा फिल्म हेरेको थिएँ कि आमा भन्ने फिल्म हेरेको थिएँ। फिल्म हेरेर म यति रोछु दाइ, मुखमा सिरक कोचेर रोछु क्या। त्यहाँ चाहिँ कस्तो हुन्छ भने आमा पनि बिरामी हुन्छ अलिअलि,
आमा भन्ने फिल्म नै हो, हेरिसकियो।
सासूलाई पनि अलिअलि सन्चो हुँदैन क्या। अनि उहाँले आफ्नो घरको जिम्मेवारीमा अल्झिनु पर्ने हुन्छ क्या, आफ्नो आमालाई भन्दा धेरै घरमा ध्यान दिनुपर्ने हुन्छ क्या। त्यो कुराहरूले मलाई यति टच गर्यो नि, सायद बिहे नगरेको भए त उहाँले आफ्नो आमालाई स्याहार गर्न पाउनुहुन्थ्यो नि त। त्यो फिल्म हेरेर म धेरै रोएँ।
भने त्यही फिल्मको लेसन हो टिका सानले अहिलेसम्म विवाह नगरेको
होइन, यो त मैले आजभोलि भर्खर भर्खर हेरेको फिल्म हो, मैले
हेरेको भनेपछि धेरै पहिलादेखि नै सोचाइ चाहिँ यही थियो।
पहिल्यैदेखि सोच्थेँ कि दाइ।
ओके,
अनि हामीले सल्लाह गर्थ्यौँ कि बहिनीपट्टिमा, ल हामी तीन बहिनीमा चाहिँ चार बहिनीमा चाहिँ कसले चाहिँ बिहा नगरेर हेर्ने भन्थ्यौँ।
कसले बिहा नगरे?
अनि फेरि होइन बिहा त गर्नुपर्छ, यस्तरी हेरौँला नि त, महिना महिना पालौँला बुवा आमालाई, एक महिना मेरोमा बोलाउने होइन, एक महिना यसरी पालौँला, नभए हाम्रा छोराछोरीलाई बुवा आमाको सेवा गर्न पठाउँला, समथिङ यस्ता कुराहरू गर्थ्यौँ, रमाइलो गर्थ्यौँ।
ओके, अह अह
जब दिदीको बिहे भयो, बहिनीको बिहे भयो होइन, अनि के पनि सल्लाह गर्थ्यौँ भन्दाखेरि महिनामा 10,000 चाहिँ बाबुआमाको लागि छुट्याउने होइन, महिनामा 10,000 चाहिँ हरेकले छुट्याउने।
छुट्याउने। ओके,
अनि 10,000 छुट्याउँदा पनि 40,000 भयो, बा आमालाई सुत्ती सुत्ती खान पुग्छ, 10,000 चाहिँ छुट्याउँला है भन्ने पनि सल्लाह गर्थ्यौँ।
40,000 गयो, पुग्यो।
तर एउटा सोचेको हुन्छ अर्को भइदिन्छ। उल्टो दिदीबहिनीलाई महिनामा 10,000 त मैले पो दिनुपर्ने जस्तो अवस्था आइरहेछ अहिले।
दिनुपर्ने अवस्था आयो।
10,000ले पनि पुग्दैन।
पुग्दैन, पुग्दैन,
बहिनी आउँछे हरेक महिनामा, कहिलेकाहीँ घरबाट ल्याउँछ, घरको अवस्था पनि त्यस्तै छ होइन।
त्यस्तो छ।
यत्रो समयसम्म मेरो बिरामी बहिनीलाई झेल दिनु भएको छ एक हिसाबले भन्ने हो भने होइन।
परिवारले, उहाँको परिवारले
सबैलाई रहर हुन्छ आफ्नो बुहारी तगडा होस्, गाउँ समाजले देख्दाखेरि पनि फल्नाको बुहारीले कस्तो काम गर्छ, गाउँमा त त्यही त हो नि, कति काम गर्छ, ओहो यत्रो भारी बोक्छे, यतिखेर उठेर पानी लिन जान्छे भनेर कुरा गरोस् भन्ने हुन्छ कि सबैलाई।
काम गर्छ, हुन्छ,
तर हाम्रो बहिनीलाई उस्तै पऱ्यो भने महिनामा कम्तीमा पनि 10-15 दिन जति ऊ सुत्नुपर्छ।
बिरामी भएर झेलिराख्नु भएको छ।
त्यो पनि त एउटा परिवारले झेलिरहनु भएको छ नि त। म उहाँहरूलाई धन्यवाद भन्छु होइन। उहाँहरूले जे भयो भयो, सानैमा भगाएर लानुभयो होइन, अनि बुद्धि भएन सायद, यस्तो छ भन्ने थाहा भएरै लानुभयो। हामीले चाहिँ सुरु सुरुमा त्यो बहिनीलाई भन्थ्यौँ कि फेरि तैँले चाहिँ बिहे नगर, किनभने अर्काको घर भनेको अर्काको घर हुन्छ, त बुवा आमासँग बस्लिस्, तँलाई हामी हेर्छौँ होइन, तैँले बुवा आमाको सेवा गरिस् भन्थ्यौँ।
ओके, हेर्छौँ। ओके,
तर उही फेरि 13 वर्ष नपुग्दै पहिला भागी, अनि उसको जीवनमा पनि त्यस्तै त्यस्तै समस्याहरू छन्।
भयो, ओके,
2-3 चोटि अपरेसन गरिसकी, छातीमा त्यो यहाँको नसा गाँजिएर छातीमा आएर 2 चोटि 3 चोटि अपरेसन गरिसकी, त्यही नसाको कारणले आँखामा मासु यस्तो गाँजिएर आँखाको अपरेसन गरिसकी, जम्मा 24 वर्षको उमेरमा त्यसको शरीरहरू पुरै धुजा धुजा भइसक्यो क्या।
गरिसकियो।
अनि त्यो हिसाबले अहिले दिदीलाई बहिनीलाई मैले हेर्नुपर्छ होइन, दिदीबहिनीका दुःख त्यस्तै छन्। मैले बिहे गरेँ भने त फेरि मेरो पनि धेरै बिजोग हुन्छ दाइ, त्यही भएर मलाई बिहे गर्ने त्यस्तो अहिले नै उ छैन, हुँदै हुँदै हुन्न भन्ने होइन।
यसरी धेरै नेगेटिभ पनि हुनु हुँदैन। के चाहिँ गरौँ भनेदेखि दिदीबहिनीलाई हेर्ने आफ्नो ठाउँमा छ, तर टिका सानुले आफ्नो सुन्दर परिवारको कल्पना पनि त गर्नु पऱ्यो नि त, होइन?
हजुर, कल्पनै आउँदैन कि दाइ मलाई।
यसरी गरौँ न, यसरी यसरी यो कुरालाई यसरी यसरी निष्कर्षमा यसरी लगाउँ न, होइन?
छोराछोरीको पनि रहर अरूले खेलाएको देखेर वाउ भन्ने त्यस्तो पनि आउँदैन मनमा।
ओके,
किन आउँदैन भन्दाखेरि दिदीको छोराछोरी हुर्काएकै मैले हो,
मैले अहिले चाहिँ नि टिका सानुले कसैसँग अफेयर नचलिने सिङ्गल लाइफ बिताइराख्नु भएको छ अथवा कसैसँग अफेयरमा हुनुहुन्छ तर विवाह चाहिँ गर्नुभएको छैन?
त्यस्तो अफेयर सफेयर भन्ने केही पनि छैन दाइ।
केही पनि छैन।
मान्छेले अब उस्तै पऱ्यो भने हजुरको र मेरो फोटो आएको थियो एक दिन, याद छ कि छैन हजुरलाई? मैले हजुरलाई म्यासेन्जरमा पठाएको पनि थिएँ, टिका सानुको श्रीमान भनेर फोटो आएको थियो।
हो, तपाईँलाई म पो ट्रोल याद आयो के भन्छ नि है।
हजुर, मान्छेहरूले त के भन्छन् के भन्दैनन् दाइ।
ओके,
मानौ म अहिले बाटोमा एकजना कोही केटा मान्छेसँग कामको विषयमा कुरा गर्दै हिँडिरहेको छु भने फोटो खिच्यो अथवा एकदमै त्यहीँनिर नजिकै होटेल छ भने यिनीहरू होटेलमा जान लाग्छन् भन्छ मान्छेले।
फोटो खिच्दियो नि सिद्धियो। टिका सानुको अर्को श्रीमान आउँछ फेरि है।
हामी त्यो होटेलको नाम निशान हाम्रो सिधा बाटो पनि छ, तर मान्छेले अड्कल के गर्छ भने यिनीहरू होटेलमा जाँदैछन् भन्ने अड्कल गर्छ। मान्छे त यति नेगेटिभ छ। कहिले मलाई कस्तो लाग्छ कि हामीले कहिलेकाहीँ हाम्रो अगाडि पछाडि एउटा केटी मान्छे केटा मान्छेको बाइकमा बसेको देख्छौँ नि, मेरो मनमा प्राय त्यो ठ्याक्कै नेगेटिभ आउँदैन क्या दाइ। तर हरेक मान्छे मैले कति धेरै सबैको नहोला, मसँगै भएका साथीहरूले पनि हेर न अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड टाइपले कुरा गरेको सुन्छु क्या।
ओके,
के थाहा उनीहरू दाजुबहिनी हुन सक्छन्, मामा भान्जी हुन सक्छन् होइन, बाउ छोरी हुन सक्छन्।
त्यो पनि हो।
त्यो मान्छेले त्यतातिर त कहिले जीवनमा ध्यान लग्दै लग्दैन क्या।
यत्रो कुरा सुनेपछि अब हामी यसरी बुझ्दा भयो टिका सानुको विवाहको भोज खान चाहिँ पाइएला जस्तो भएन।
हजुर, होइन पाइन्छ त, पाउँदैन नपाउने होइन दाइ, पाइन्छ, तर कहिले पाइन्छ भन्ने कुरा हो।
कहिले पाइन्छ पाइन्छ होइन?
हजुर, हजुरको र मेरो फोटो आउँदा पनि मेरो एकदमै नजिकको सल्लाहकार शुभचिन्तक दाई भाइहरू होइन, अब दिदीबहिनीहरू हुनुहुन्छ नि त, उहाँहरूले समेत मलाई उ गर्नुभयो भनेको सोध्नुभयो, राम्रो एजेन्ट मान्छे छान्ने छ ऊ।
सोध्नु बिचरा।
म त्यति बेला मरिमरि हाँसेँ, त्यतिसम्म कुरा भयो दाइ।
ए त्यतिसम्म कुरो भयो
अनि अल्लाहले छान्यो भने दुःख पाइन्छ, राम्रो भयो ठिक भयो भन्नुभयो कि।
बिचरा उहाँहरूलाई के त हामी दाजुबहिनी हो भनेर।
अनि मैले के भने भने हजुरहरूले उहाँ दाईलाई चिन्नु भएको छैन र उहाँ त न्यूज 24 पत्रकार दाई हुनुहुन्छ, कसरी तपाईँहरूले नै मैले याद गरेको थिएन, म त कस्तो खुसी लाग्यो रे, अब भयो सकिएन।
मसँग यहाँ के फोटोहरू छ यहाँ चिन्नुपर्छ।
हजुर,
हस्, ओके, यसरी लिनु पर्यो, हेर्न पाइएन, क्यामेरामा देख्नु त फिटिक्कै पाइएन।
फिटिकै हेर्न पाइएन।
उहाँ एकदमै लोकप्रिय लोकगायिका हुनुहुन्छ, दर्शकले श्रोताले अत्यन्तै मन पराउनु भएको लोकगायिका हुनुहुन्छ कोमल दिदी।
हजुर कोमल ओली दिदी।
ओके, म अर्को अप्सन राखौँ कि यसैमा बस्नुहुन्छ?
राखौँ न अप्सन।
कोमल दिदी भन्दा अलिकति पछिल्लो पुस्ताको
ए हजुर, अरू केही अप्सन छ?
अर्को अप्सन। अब दर्शकलाई उहाँ गायिकाको हुनसक्ला सुखका दिन पनि थाहा होला, दुःखका दिन पनि थाहा होला, प्लस उहाँको सफलतामा दर्शकहरू रमाइराख्नु भएको छ। अहिले यसरी काउन्ट गर्दै जाने हो भने उहाँको नाम पनि अग्रपङ्क्तिमा आउँदैछ,
अमृता नेपाली दिदी।
अमृता नेपाली दिदी। ओके, म अब लास्ट अप्सन राख्छु है त।
ल,
सम्भवतः उहाँ पनि कार्यक्रमको लागि बाहिर जाँदै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ।
जाँदै हुनुहुन्छ कि गइसक्नु भएको छ?
आहा, जाँदै हुनुहुन्छ। अब
जाँदै हुनुहुन्छ भनेपछि त विवाहित हो कि अविवाहित हो?
म कन्फ्युज भएँ,
ए को हुनुहुन्छ त? म त झुक्के मै हो क्या? मै होइन,
थाहा छैन मलाई। अब त्यो त तपाईँ हो भने हो भन्नुहोस्, तपाईँ आफै भन्ने हो, तपाईँ आफै भन्ने कि अर्को भन्ने
हेरौँ अब पाइँदैन। कुन्नि त दाइ, म त कन्फ्युज भएँ, मै हो क्या हो जस्तो लाग्यो।
हो?
तर कन्फ्युज त हजुरले फेरि विवाहित कि अविवाहित भन्दाखेरि कन्फ्युज भए भएर फेरि म होइन कि जस्तो पनि लाग्यो।
हेर्नुहोस् त, हेर्नुहोस् त।
ए
टिका सानो आफूले आफूलाई चिन्नुभयो, खुसी लाग्यो। धेरै कलाकारले चिन्नुहुन्न। उहाँ एकदमै लोकप्रिय हास्य कलाकार हुनुहुन्छ। उहाँको फिल्म यो दसैँको फुलपातीको दिन रिलिज हुँदैछ,
हाम्रो दिपक राज
गिरी
होइन हो जस्तो लाग्छ।
हो। ओके, म अर्को अप्सन राखौँ। दिपक राज गिरी पनि हास्य कलाकार होइन, तर उहाँ हुनुहुन्न त्यो फोटोमा, अर्को हुनुहुन्छ,
लेडिज हुनुहुन्छ?
जेन्ट्स हुनुहुन्छ
को हुनुहुन्छ त? हाम्रो माग्ने बुढा दाइ
हो।
हो।
हेर्नुहोस् त, सही जवाब दिनुभएको छ।
हो।
अर्को क्वेसन यहाँको लागि, उहाँ नेपाली चलचित्र उद्योगका सफल भिलेन हुनुहुन्छ।
सुनिल थापा।
यो अप्सन चाहिँ धेरै सजिलो हुने रहेछ है। सफल भिलेन भन्ने सबैले सुनिल दालाई भन्नुहुन्छ कि, मलाई थाहा छैन, हेरिसक्नुभयो हो रहेछ
एकदमै हो। हो, यति निर्दय हुनुहुन्छ उहाँ रिलमा क्या।
रिलमा है।
हजुर राम्रो हो, भेटेछु, दुईचोटि भेटेछु।
तर फेरि बाहिर त यति प्यारो हुनुहुन्छ, भेट्नु भएको छ नि होइन, एकदमै my dear मान्छे हुनुहुन्छ। ओके, उहाँ अब अहिलेको एकदमै चलेको लोकगायिका, सफल लोकगायिका, तर अहिले अलिकति विवादमा पनि आउनुभयो है उहाँ,
शान्तिश्री दिदी
हो?
होला,
स्योर हो?
स्योर
हेर्नुहोस् त,
हो।
सही जवाब। शान्तिजी अहिले एउटा गीतले अलिकति विवाद आउनुभयो है, हुन त उहाँले माफी मागिसक्नुभयो, गल्ती गरेको उहाँले रियलाइज गर्नुभएको छ।
हजुर अलिकति हो। हजुर हजुर महसुस गर्नुभयो।
उहाँ एउटा राम्रो कलाकार, कहिलेकाहीँ के हुन्छ
मैले फ्याट फ्याट चिने क्या हो दाइ।
फ्याटफ्याटै चिन्नुभयो। अब उहाँ अहिलेका लोकप्रिय गायक हुनुहुन्छ, लोकगायक।
लोकप्रिय लोकगायक, अरू केही अप्सन छैन? धेरै हुनुहुन्छ लोकप्रिय।
उहाँ सम्भवतः फिल्ममा नि काम गर्दै हुनुहुन्छ नि, फिल्ममा
प्रकाश सपुत दाइ स्योर, मलाई एकदमै मनपर्ने, मेरो एक हिसाबले भन्यो भने मेरो के भन्छन् रे, उहाँका काम कार्यबाट पनि म धेरै नै प्रभावित छु।
प्रकाश सपुत, स्योर हो? फिल्म भन्ने बित्तिकै प्रकाश सपुत आयो। प्रभावित छु,
दाइ नै हुनुहुन्छ।
दाइ नै हुनुहुन्छ। अन्तिम क्वेसन यहाँको लागि, उहाँ नेपाली चलचित्र उद्योगको सफल अभिनेत्री हुनुहुन्छ, प्रोड्युसर हुनुहुन्छ, डिरेक्टर पनि हुनुहुन्छ। हालै मात्र उहाँ छोरीकी आमा पनि हुनुभएको छ।
त्यतिका क्यु दिँदा नि मैले फेरि ठ्याक्कै मेसो पाइनँ दाइ। निर्माता पनि
निर्माता, उहाँले निर्माण गर्नुभएका फिल्महरू सफल भए, एउटा दुईवटा फिल्म मात्र।
ए रेखा दिदी, रेखा थापा दिदी हो।
रेखा दिदी हो हो।
हो, रेखा थापा दिदी पनि मलाई एकदम मनपर्ने। हजुरले छानेरै मेरो मन परेरै राखे जस्तो लाग्यो दाइ मलाई।
अब म आफैलाई अब चाहिँ आरोप लाग्ला कि कतिपयले चाहिँ युट्युबमा पेजमा के भन्नुहुन्छ भने यसले पहिल्यै एन्सर सिकाइदिइसकेको हुन्छ भनेर मलाई त त्यो आरोप लाग्ला भनेर अब सबै क्वेसन।
ए हजुर, त्यस्तो त होइन रहेछ। मैले राजदाईको कार्यक्रमहरू हेर्दाखेरि ओहो नि म पनि कहिले भन्दा त्यहाँ कार्यक्रममा गयो भने मलाई पनि सोध्नुहुन्छ होला, मैले चिन्दिनँ होला भनेर मनमा नै डर लाग्थ्यो क्या।
ओके, सुरुमै भन्नु दाइ मलाई त्यो चाहिँ गाह्रो होला कि भन्दै हुनुहुन्थ्यो।
अनि अहिले हो भनेको थिएँ मैले अघि नै, तर यहाँ त्यो हेर्न चाहिँ नदिनु हुँदो रहेछ सुरुमा, अनि हजुरहरूलाई पनि कन्फ्युज नहोस्।
ओके, सबै चिन्नुभयो, एकदमै खुसी लाग्यो, बधाई छ यहाँलाई।
के म त कस्तो डराइरहेको थिएँ दाइ।
अब लन्डन पछि फेरि भेटौँ होला, लन्डनबाट फर्किनु भएपछि।
अवश्य,
हस्, समय दिनु धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना।
हस्, thank you, धेरै धेरै धन्यवाद दाइ।
हस्, thank you. दर्शकवृन्द, आजको कार्यक्रममा लोकप्रिय गायिका टिका सानुसँग रमाइलो कुराकानी भयो। उहाँ लन्डनको लागि कार्यक्रम गर्न आउँदै हुनुहुन्छ, पक्कै पनि तपाईँले साथ दिनुहुनेछ। टिकाजीलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसाल।